मतदाता नामावली दर्ता गर्न आग्रह। गत सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेको छ। मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता नगरिने प्रावधान थियो। तर यही असोज 8 गते सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मतदाता नामावली ऐन 2073 संशोधन गर्न अध्यादेश जारी गर्नुभएको थियो। अब मिति 2082 7 महिना 30 गते अर्थात् कार्तिक 30 गतेसम्म निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन कार्य पुनः सञ्चालन गर्ने भएको छ। 16 वर्ष उमेर पूरा गरी नागरिकताको प्रमाणपत्र प्राप्त गरेका नागरिकले मतदाता नामावलीमा नाम दर्ता गराउन आफ्नो विवरण दिन सक्छन्। निर्वाचन आयोगले तोकेको मिति 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष पूरा भएका र मतदाता नामावलीमा नाम समावेश भएका नेपाली नागरिकले मतदान गर्न पाउँछन्। तपाईहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सक्नुहुन्छ। निर्वाचन आयोगको वेबसाइट www.election.gov.np मा प्री रजिस्ट्रेसन प्रणालीबाट आवेदन भरी प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूमा जैविक विवरण अर्थात् बायोमेट्रिक उपलब्ध गराउनु पर्नेछ। आजै मतदाता नामावलीमा नाम दर्ता गर्नुहोस् र आफ्नो मताधिकार प्रयोग गर्नुहोस्।